कानुनको आँखामा सबभन्दा पहिला कानुनको मूल कुरा भनेको संविधान हो।
हजुर। हजुर।
संविधानको धारा 269 ले राजनीतिक दल सम्बन्धी व्यवस्था गरेको छ।
हजुर।
त्यसमा केही सैद्धान्तिक कुराहरू पनि राखेको छ, जस्तै अब दलको दर्ता गठन कसरी हुन्छ तिनवटा कुरामा, विचार मिल्नेहरूको बिचमा, दर्शन मिल्नेहरूको बिचमा र कार्यक्रम मिल्नेहरूको बिचमा त्यसले दल गठन गर्छ।
हजुर। हजुर।
तिनवटा कुरा। दोस्रो कुरा, दर्ता कसरी हुन्छ? दर्ता गर्दाखेरि विधान र कानुन सम्मतका कागजपत्र राख्ने भए त्यो विधान दर्ता हुन्छ।
हजुर।
सञ्चालन कसरी हुन्छ? एउटा दलले विधान बनाउँछ, त्यो विधानले भनेअनुसार राजनीतिक दलहरू विधान अनुसार र उसको घोषणापत्र अनुसार चाहिँ के भनेदेखि सञ्चालन हुन्छ, खास गरी विधान अनुसार भने।
हजुर।
त्यसलाई मानेर त्यसले केही सैद्धान्तिक कुराहरू गर्यो। सैद्धान्तिक कुरा के भनेपछि कम्तीमा 5 वर्षभित्र महाधिवेशन गर्नुपर्छ, कम्तीमा बिचमा जति बनायो भने विधानले।
हजुर।
त्यसपछि अनि त्यो लोकतान्त्रिक हुनुपर्छ, निर्वाचन गर्नुपर्छ, बहुमतको कुरालाई मान्ने हुनुपर्छ र समावेशी हुनुपर्छ, किनभने संविधानको आधारभूत कुरा त समावेशी समानुपातिक हो, त्यो कुरा हुनुपर्छ भन्यो।
हजुर।
अब ऐन बनायो त्यो अनुसार 72 सालको संविधानपछि 2073 सालमा राजनीतिक दल सम्बन्धी ऐन बनायो।
हजुर। हो।
ऐनले धेरै व्यवस्था गरेको छ। त्यसमध्ये मुख्य कुरा के भनेपछि यो उसको चाहिँ विधान मुख्य कुरा हो, सर्वोपरि हो, सार्वभौम हो भन्छ होइन विधान। तर विधानले के भन्छ?
हजुर।
विधान अनुसार चल्छ सङ्गठन दल भन्छ। विधानले के भन्छ भने त्यसको जुन विधान हो, नेपाली काङ्ग्रेसको विधान 2017, जसलाई दशौं संशोधन गरिरहेको छन्, 2078 सालमा दशौं संशोधन गरिएको हो होइन।
हजुर। हो।
त्यसको विधानको एउटा धारामा के भन्छ भनेपछि त्यसले के भन्छ भनेपछि यो महाधिवेशन पार्टीको सर्वोच्च निकाय हो भन्छ।
हजुर।
सार्वभौम र सर्वोच्च निकाय, सबभन्दा ठुलो निकाय पार्टीमा महाधिवेशन हो भन्छ।
हजुर।
र अब संविधानले 5 वर्षभित्र बोलाउनुपर्छ कम्तीमा भने जस्तै दलहरूले आफ्नो व्यवस्था राखे अनुसार अब अहिलेको परिस्थितिमा जुन जेनजी आन्दोलन लगायतको परिस्थितिमा नेपाली काङ्ग्रेसभित्र एउटा बहस चल्यो कि अब हामीले नेतृत्व परिवर्तन गर्नुपर्छ, बुढा नेतृत्वबाट हुन सकेन, नयाँ परिवेशलाई सम्बोधन गर्न सक्नु हुनुपर्छ, नयाँ नीति ल्याउनुपर्छ भन्ने किसिमका बहस चल्दै गर्दाखेरि अब विशेष साधारण यो महाधिवेशन बोलाउँ भन्ने छलफल हुँदाखेरि नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन बोलाउने दुईटा विधानको व्यवस्था रहेछ।
हजुर। हजुर।
एउटा केन्द्रीय समितिले अथवा त्यसले बोलाएन भने महाधिवेशनका 40% सदस्यले,
हजुर।
त्यही अनुसार चाहिँ 40%ले केन्द्रीय समितिले नबोलाएपछि नेपाली काङ्ग्रेसका महाधिवेशनका सदस्यहरूले 40%ले भए पुग्ने ठाउँमा 54 समथिङले सिग्नेचर गरेर विशेष यो महाधिवेशन बोलाइयो।
हजुर।
विशेष महाधिवेशन बोलाइसकेपछि अब त्यसमा चाहिँ के भनेदेखि अब बहुमत भइसक्यो त्यसमा, र त्यसलाई बोलाउन नहुने, कारबाही अगाडि नबढाउने भन्ने त्यो बाध्यात्मक प्रावधान विधानमै राख्यो, बोलाउनु पर्छ, 3 महिनाभित्र गर्नुपर्छ भने 3 महिनाभित्र अब अगाडि गएर बनिसक्यो भनेपछि यो विधानले परिकल्पना गरे अनुसार महाधिवेशन सर्वोच्च निकाय हो।
हजुर।
र विधानमा के पनि भन्छ भने नेपाली काङ्ग्रेसका हरेक कार्यक्रममा अथवा निर्णय गर्दाखेरि अथवा निर्वाचन जहाँ पनि बहुमतलाई मान्य हुन्छ भन्छ।
हजुर। हजुर।
सार्वभौम निकाय महाधिवेशन भन्यो, निर्णय गर्दाखेरि बहुमत भन्यो। भनेपछि हिजो अस्तिबाट देख्दाखेरि, अब मैले त देखेको छैन तर सार्वजनिक रूपमा आइदेखेको छ, बहुमतभन्दा पनि बढी, अझ मलाई लाग्छ 70% पुऱ्याउँछौँ भन्ने छ, 60-62% कति आइसक्यो भन्ने छ, जे होस् बहुमत आइसक्यो त्यहाँ, 51%भन्दा बढी आइसक्यो भनेपछि 51% भन्दा बढी त्यहाँ उपस्थिति छ।
हजुर। हजुर।
त्यसले गर्ने निर्णय बाध्यकारी हुन्छ किनभने त्यो महाधिवेशन हो।
हजुर।
विधानले के भन्यो भने महाधिवेशन सर्वोच्च निकाय हो। यस्ता कुराहरू दललाई सञ्चालन गर्ने सम्बन्धमा दल स्वतन्त्र हुन्छ, त्यसमा कसैले हस्तक्षेप गर्दैन। हो, चित्त नबुझ्ने पक्षले यदि भोलि कसैलाई चित्त बुझेन, 40% केन्द्रीय सदस्यले विधानमा यो व्यवस्था थियो, विधानको यो व्यवस्था मिचियो भनेर निर्वाचन आयोगमा उजुरी दर्ता गर्न सक्छन्, अथवा निर्वाचनमा यो चयन गरेको यो गरेको मिलेन अथवा यो भयो भनेर चित्त नबुझेमा कुन विषयमा चित्त नबुझ्ने हो, 40% केन्द्रीय सदस्यले सिग्नेचर गरेर राष्ट्रिय निर्वाचन आयोगमा दिन सकिन्छ।
हजुर।
निर्वाचन आयोगले सबै कुरा हेरेर कानुन सम्मत छ कि छैन निर्णय गर्छ। र जहाँसम्म सर्वोच्च अदालत कुरो छ, धारा 133 अनुसार सर्वोच्च अदालतले असाधारण क्षेत्र अधिकार ग्रहण गर्छ, तर त्यो अत्यन्त कम विषय मात्रै हेर्छ।
हजुर
धारा 133 भनेको अन्य वैकल्पिक उपचार नभएको खण्डमा, व्यक्तिको मौलिक अधिकार उल्लङ्घन भएको खण्डमा अथवा कसैको कानुनी हकमा प्रतिकूल आघात परेको सम्बन्धमा, यसरी प्रतिकूल आघात पर्यो मानव अधिकार मौलिक हकमा, त्यो हक प्रचलन गराउने धारा हो 133।
हजुर हजुर
त्यसले निश्चित कुरा हेर्छ, फ्याक्ट हेर्दैन। त्यसले कुन कानुनको उल्लङ्घन भयो, कुन कानुनको उल्लङ्घन गए बापत कुन व्यक्तिको कुन हक हनन भयो संविधानले प्रत्याभूत गरेको, यस्तो कुरा सीमित हुन्छ।
हजुर
जस्तै विगतमा पनि जस्तो 2047 सालको संविधान अनुसार डाक्टर बाबुराम भट्टराई विरुद्ध निरञ्जन गोविन्द वैद्यमा जनमोर्चा नेपालको विवादका सम्बन्धमा मुद्दा चलेको थियो। पछि निर्वाचन आयोगले निरञ्जन गोविन्दलाई मान्यता दियो, पछि सर्वोच्च अदालतले त बाबुराम भट्टराईकोलाई मान्यता दियो, पछि उहाँहरू चाहिँ जनयुद्धमा गइसक्यो, त्यसको अर्थ रहेन, निरर्थक भयो।
हजुर
यस बिचमा पनि अरू राप्रपाको कुरा उठ्याएको थियो, नेकपावाला हुँदाखेरि पनि केही कुरा उठ्याएको थियो होइन, अनि अरू अरू दलहरूका पनि उठ्याएको थिए, नउठ्या होइन। तर अधिकांश त्यसका सम्बन्धमा सब सुप्रिम कोर्टले प्रत्यक्ष त कानुनको उल्लङ्घन भएको छ, प्राकृतिक न्यायको सिद्धान्तको विपरीत भएको छ, मौलिक हकमा प्रत्यक्ष उल्लङ्घन भएको छ भने त्यस्तो अवस्थामा धारा 133 अनुसार चाहिँ एक्स्ट्राअर्डिनरी जुरिस्डिक्सन अन्तर्गत हेर्ने कुरा हो, नत्र अरू कुरा छैन।
हजुर
यो निर्वाचन आयोगलाई त्यो कुराको अधिकार भावनाले निर्वाचन आयोगलाई नै त्यो अधिकार हुन्छ र त्यसले हेर्ने कुरा हो, त्यो त पछिको कुरा। तर अहिलेको कुरा त आज त महाधिवेशन, विशेष महाधिवेशन सम्पन्न हुँदैछ।
हजुर हजुर
विशेष महाधिवेशन सम्पन्न हुने कुरामा त निसन्देह बहुमत देखियो, निसन्देह महाधिवेशन सर्वाधिकार सम्पन्न निकाय देखियो, निसन्देह बहुमतको निर्णयलाई मान्यता हुनुपर्छ भन्ने कुरा देखियो, जुन कुरा नेपाली काङ्ग्रेसको विधान 2017 ले प्रत्याभूत गरेको विषय हो।
हजुर
यसकारण मलाई के लाग्छ भने कानुन र विधान सम्मत छ। अब राजनीतिक रूपले भन्ने कुरा अर्को कुरा हो, राजनीतिकमा त धेरै कुराहरू हुन्छन्।
हजुर
अब 51% भन्दा माथि हुन बित्तिकै अहिले वर्तमान भइरहेको जुन आजका दिनसम्म भइरहेको जुन नेतृत्व हो त्यसलाई एउटा नैतिक सङ्कट, मोरल ग्राउन्ड भन्छौँ नि हामी, नैतिक सङ्कट भयो नि त।
हजुर हजुर हजुर
किनभने बहुमत त गुमायो, जनताको बहुमत अथवा त्यो क्याडरको अथवा राजनीतिक दलका महाधिवेशनका प्रतिनिधि भनेको त पार्टीका साधारण सदस्य सबै जनताका प्रतिनिधि हुन् तिनीहरू।
हजुर पक्कै
तिनीहरूको विश्वास 51% हुन बित्तिकै त बहुमतमा रहेन। त्यत्तिकै आधारमा पनि, नैतिकताको आधारमा पनि वास्तवमा हामी हाम्रो देशमा यदि राजनीतिक दलहरूले नैतिकता मान्ने हो, जनताप्रति जिम्मेवारी हुने हो त मलाई के लाग्छ भने राजीनामा दिएर अथवा त्यो ठाउँ खाली गरिदिएर बाटो क्लियर गरिदिनुपर्छ, मार्ग प्रशस्त भन्छौँ नि हामी, त्यस्तो गर्नुपर्छ भन्ने मलाई।
हजुर
मैले खालि कानुनी कुरा मात्रै होइन, राजनीतिक विषय पनि हो, कानुनी कुरा दुइटै हो। त्यस किसिमले चाहिँ यहाँले जिज्ञासा राखे जस्तै मैले चाहिँ यसरी
हजुर। भनेपछि भण्डारी सर, अब कानुनी रूपले मात्रै होइन, राजनीतिक रूपले अनि नैतिक रूपले पनि अहिलेको देउबा नेतृत्वको चाहिँ जुन छ त्यो केन्द्रीय समिति, यो चाहिँ अब अल्पमतमा परिसकेपछि विधान त चाहिँ पदमुक्त हुने कुरा चाहिँ हामीले बुझ्यौँ भने उपयुक्त हुन्छ, सही हुन्छ।
अल्पमतमा पऱ्यो। अब त्यो महाधिवेशन सार्वभौम त्यो शक्ति सम्पन्न निकाय हो भनेर विधानमा भन्छ।
हजुर
विधानलाई कसले मानेको? संविधानले मानेको हो। किनभने संविधानको धारा 269 प्रष्ट भन्छ विधान चाहिन्छ भन्छ, र ऐनले मानेको, कानुनले दल, राजनीतिक दल सम्बन्धित ऐनले विधानको व्यवस्था यस्तो यस्तो हुनुपर्छ, विधानमा यो यो कुरा हुनुपर्छ भन्छ।
हजुर हजुर
विधानमा त महाधिवेशनका बारेमा पनि तिम्रो विधानमा क्लियरसँग लेख है भनेर भने त्यो अनुसार लेख्यो भनेपछि यो विधान सार्वभौम छ, त्यसले गरेको निर्णय बहुमतका आधारमा गरेको सार्वभौम हुन्छ हो।
हजुर
भोलि त्यो विधान अनुसार भएको छ कि छैन, बहुमत सङ्ख्या पुगेको हो कि होइन, त्यो विशेष साधारण सभा बोलाउँदाखेरिको वैधानिकता छ कि छैन, यी तिनवटा कुरामा भोलि विवाद उठ्यो भने निर्वाचन आयोगले हेर्न सक्छ, हेर्छ है, हेर्छ।
हजुर हजुर
नत्र त ल विधानअनुसार 40% भन्दा बढी बहुमतले बोलाएको विशेष साधारण सभा हुँदै हो, बोलाइसकेपछि त्यहाँको उपस्थिति बहुमत देखिन्छ र त्यसले गरेको निर्वाचनको निर्णय होस्, निर्वाचन होस् वा अरू कुनै नीतिगत निर्णयहरू होस्, त्यो त मान्यकारी हुन्छ भन्ने कुरा विधान सम्मत कुरा गरेको हुन्छ।
हजुर हजुर हजुर
विधान सम्मत हुन्छ। किनभने अब राजनीतिक सम्मत पनि हुन्छ, किनभने बहुमत त त्यहाँ देखियो त। नेपाली काङ्ग्रेसभित्र 168 जना केन्द्रीय सदस्य छन् मलाई लाग्छ।
हजुर हजुर
168मा त्यो केन्द्रीय सदस्य समितिमा त अल्पमत होला पक्कै यसमा, तर सार्वभौम निकाय त केन्द्रीय सदस्यभन्दा त तपाईँको भनाइ भनेन नि, विधानले त महाधिवेशन भन्छ, महाधिवेशन हो है सार्वभौम निकाय भने।
हजुर महाधिवेशन हो। हजुर हो। हजुर
त्यसो भएर त महाधिवेशन बोलाउने अधिकार दुईटालाई दियो, केन्द्रीय सदस्य वा के अरे महाधिवेशनका 40% भन्दा बढी प्रतिनिधि।
हजुर
भनेपछि यो त 40% भन्दा बढी प्रतिनिधि बोलाएको हुन बित्तिकै के भयो त? यो त बोलाएको पनि विधान सम्मत देखियो। सरसर्ती हेर्दाखेरि कुरा गरे मैले, किनभने भोलि विवाद उठ्यो, कानुनका कुरा गर्नु पऱ्यो, त्यहाँ अब कानुन हेरेर ठेली पल्टाएर ऐन पल्टाएर संविधान भन्ने कुरा मैले सरसर्ती हेरेको।
गरेको नि विधान सम्मत देखियो। हजुर हजुर
तिनवटा कुरा मैले भने, नम्बर 1 बोलाउने कुरा वैधानिकता छ कि छैन भन्ने कुरा, 40% बढीले बोलायो त्यो अधिवेशन।
हजुर
अब दोस्रो कुरा त्यसले कानुन सम्मत त्यहाँ चाहिँ एजेन्डा प्रस्तुत गर्ने, कानुन सम्मत निर्णय गर्ने, त्यो पनि त विधान, कानुन भनेको विधान हो, विधान सम्मत छ कि छैन त्यो हेर्ने कुरा भयो, त्यो त थाहा छैन नि हामीले हेरे।
हजुर हजुर
तेस्रो कुरा त्यहाँ बहुमत थियो भन्ने कुराको पनि प्रमाणीकरण त्यसले दिनुपर्छ। निर्वाचन आयोगमा त बुझाउनु पर्ला नि त, भोलि बुझाउनु पर्ला नि त जानु होइन।
हजुर हजुर
हाम्रो त्यहाँको उपस्थिति बहुमत थियो, 51% बढी थियो भन्ने आधिकारिक डकुमेन्ट्सहरू त्यसका दस्तावेजहरू तर्थ बुझाउनु पर्यो।
चाहियो। हजुर
तिनवटा कुरा मैले भने, महाधिवेशन बोलाएको विधि सम्मत छ कि छैन, दोस्रो कुरो कानुन सम्मत तरिकाले यो महाधिवेशनका प्रक्रियाहरू प्रोसिड्योरहरू चलाइएको छ कि छैन, त्यस बहुमत आदि इत्यादि देखाउनुपर्छ।
हजुर अन्तिममा हजुर हजुर हजुर
र अर्को कुरा उपस्थिति र निर्वाचनको बहुमत पनि सिद्ध गरेका कागजपत्रहरू छन् कि छैन, यो कुरा हेर्नुपर्छ।
हजुर छोटोमा सर अन्तिममा जस्तै अब यहाँले भने जस्तै अब हामीले त विधानै हेरेर भन्ने हो, भोलि निर्वाचन आयोगमा चाहिँ अब उम्मेदवारी दर्ताको कुरा होला, यो समानुपातिक बन्द सूची बुझाएको होला, भोलि प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी कुरा होला। अनि यो गर्दाखेरि चाहिँ फेरि मानौ अब यो विशेष महाधिवेशनले पार्टी सभापति गगन थापालाई बनाए भने अब यसको आधिकारिकता कुरा उठ्यो भने यसको निरूपण गर्ने आयोगले नै गर्ने हो या के हो सर? अलिकति यसमा छोटोमा स्पष्ट पार्न मैले।
आधिकारिकताको यस्तो आधिकारिक दुईटा आधिकारिकता तपाईँले भन्न खोजेको पहिला गरेको काम कारबाही त यो आज जस्तो आज त्यहाँ हाउस छ, हाउसले पहिलाको विघटन गर्छ र नयाँ कार्य समिति चयन गर्नको लागि त्यहाँ निर्वाचन समिति समेत बनाइसकेको छ होइन।
हजुर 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 हजुर
सामान्य सबै ठाउँमा त्यही हो भनेपछि त त्यो निर्वाचन समितिले निर्वाचन घोषणा गरेर हाउसले त्यसलाई अनुमोदन गर्यो, बहुमत निर्वाचन गरेर अब डिक्लेयर भइसक्यो भने त त्यही दिनदेखि पहिलाको कार्य समिति डिफङ भयो, दोस्रो कार्य समिति आइसक्यो। अब यसबारे पहिलाको कार्य समितिका 40% केन्द्रीय सदस्यहरूले त्यहाँ चाहिने दिएर निवेदन दिएर हाम्रो हो आधिकारिक भन्ने भयो भने त्यसबारेमा व्याख्या गर्ने विधानको महाधिवेशन भने के हो, त्यसको निर्णय के हुन्छ, अथवा यतातिर यो केन्द्रीय समिति भने के हो, यी सबै कुराहरूको निर्क्योल गर्ला। निर्क्योल गर्न बित्तिकै जब महाधिवेशनले चयन गरेर विघटन नगरुन्जेलसम्म दिनसम्म त गरेका सबै काम कारबाही कानुन सम्मत हुने पनि पहिलाले गरेको, अब नयाँ हुने भयो।
हजुर
त्यस कारण यो कुराको छिनोफानो र विवाद पनि हेर्ने अधिकारी भनेको निर्वाचन आयोग।
हजुर।